साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। तपाईँ श्रमको अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ। त्यही गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दैन, बन्दैन।
व्यापारको लागि विकासको लागि
चाहिँ होइन, विकासको लागि। फोटो पनि राखेको थियो, यो लाएर आएको थियो। ए सेभ गरिहाल्छ तपाईँले।
साथी भाइ डक्टर एकदम ठिक छ।
पितालाई आशा नगरे त अब कता
सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गर्यो, यहाँ भाषण गर्नु पर्यो भने होइन दिनभरि गरिन्छ। यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
हजुरलाई मैले त त्यो पत्र अनि
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो?
मैले त त्यो संस्था तपाईँको एलभिटा भन्ने संस्था
त्यो संस्था कता गयो?
काम सुरु गर्नुभयो?
हजुर, गर्नु पर्यो नि अब।
हजुर, काम सुरु गरिसक्नु भयो स्थानीयले।
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो। अहिले चाहिँ 10 लाख एस्टिमेसन 2 लाख भनिहाल्यो।
हो, हामी त आफै गर्छौँ हामी यहाँ।
अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्ष होइन, यो पनि यसपालि अलिकति तान्नु।
यति गरिदिनु भएदेखि त साँच्चै।
त्यसको भइसकेको छ।
हजुर हजुर।
त्यो तलसम्म जाने।
हाम्रो टोली हो।
हजुर,
यताबाट
कुन टोल यताबाट होइन,
यताबाट
नगरको बस्ती भन्छ, यो चाहिँ बानडाँडा हो। यता हामीले आज बनाउने बाटो बनाउने भनेको चाहिँ नगरको बस्ती।
यो भत्काएर हामीले श्रमदान गर्नुपर्ने, यो जस्तोको तस्तै बनाइदिन्छ त्यो छ होइन। अब त्यसको लागि अब 2-3 दिन 4 दिन कति हामीलाई श्रमदान पर्छ। अब त्यसमा हामीले यताको साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। तपाईँ श्रमको अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ। त्यही गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दैन, बन्दैन, बन्दैन। अनि
अनि त्यही गरौँ। अब तपाईँहरूको तर्फबाट अब अलिकति यही सिमेन्टमा चाहिँ यहाँ 40 बोरा जति लाग्छ भनेर हामीले अब भयो भने अब यहाँ वडाले 10 बोरा दिने भएको छ यहाँको 11ले, बाँकी अब
गरौँ न, गरौँ।
अनि अब यहाँ
अब अहिले हामी कुन लेभलको काम गर्छौँ त? डोजर लिएर आइयो,
डोजर चाहिँ यो यसलाई यता क्लियर गर्नु पऱ्यो,
यही माटो झार्छौँ अहिले।
माटो झारेर अब यो क्लियर गर्नु पऱ्यो।
तल कहाँसम्म लान्छ?
डाँडा र के हुन्छ अलिअलि चाहिन्छ। अब यो चाहिँ यहाँ भयो, यहाँदेखि यता यहाँसम्म चाहिँ हामीले गर्नु पर्ने, हामी नापेकै छौँ। यता यहाँ पनि हेर्नु, यहाँसम्म यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने भयो कि यहाँ यो किल्लासम्म
यो यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
खोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। यो डोजरले चलाउनु थाल्यो भने इँटा सबै जाने, इँटा हामीलाई चाहिन्छ त्यो।
ए त्यो उ गरेर निकाल्ने। अच्छा अच्छा, ठिक छ। अनि
अब यो चाहिँ समेटिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति कहाँ
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो। फेरि यो चाहिँ माथि हाम्रो बस्तीसँग जोड्ने, यता समस्या छैन।
यो चाहिँ यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, वालहरू लाउनुपर्छ।
अब यहाँ
अब यता विकासको लागि ढुङ्गा सुङ्गा निकालेर
व्यापारको लागि विकासको लागि।
चाहिँ होइन, विकासको लागि।
अब अहिले के गरौँ तत्काल हामीले अहिले डोजरले चाहिँ समाउने काम चाहिँ गरौँ, के गर्दा हुन्छ गरौँ न। यो फेरि बाटो चाहिँ यताको लागि पनि हो।
यो त अलिकति आउँदा आउँदा डोजर आउँदा यो त पाइप के कोकाको पाइप छ नि, यो त झारिहाल्नुपर्छ क्या।
त्यसलाई के गरौँ त, डोजरले हुन्छ त त्यो गरिहाल्नु न त्यो भए पनि।
त्यसलाई चाहिँ अटो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि त्यो यो त यो नगरी त हुँदैन।
होइन, यो गरौँ न, यो यताबाट लानु, त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
अनि त्यहाँबाट त्यहाँ गरौँ न।
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउटमा।
त्यहाँ पनि भयो। अनि मेरो साहब अनि माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हाम्रो चौकीदेखि त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
त्यही त हो।
त्यही हो नि त, त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
नमस्कार, ल है, सबै मिलेर काम गर्नु है, खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
बमबहादुर तामाङ। कोकामा पानी पाइप तानेको याद आउँछ क्या फुलबारीमा भिरमा होइन?
यसरी तान्ने। हजुर हजुर, एकदमै सबै ठाउँै तान्यो, यहीँ छ लास्टैसम्म तानियो तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो साहब, हाम्रो टोली विश्वचोक पियालोबाट
ठिक छ, त्यहाँ जानुपर्छ,
ए तपाईँहरूको हो, अरुण कोटाल दाइसँग कुरा भएको थियो।
हजुर यहाँ, हजुर हजुर यहाँ
यहाँ यो गर्नु।
ए अनि यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरिरहेको छु है, मैले निम्तो गरिरहेको छु।
ठिक छ त, छौँ त हामी रेडी छौँ त।
अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु, तपाईँको नम्बर लिएको पनि होला हौ मैले।
98 2 43 छ
98 98 कति?
2 43 92 4।
यो चाहिँ बाटो यहाँ चाहिँ निकाल्नु होइन, बमबहादुर तामाङ नि।
यता लाने होला, उता लाने होला कि?
हेर्नु न, फोटो राखेको थियो, यो लाएर आएको थियो नि त। ए सेभ गरिहाल्छ तपाईँले।
साथी भाइ डाक्टर एकदम ठिक छ।
होइन, त्यो फुलबारीमा यस्तो भिडमा
आउनुभएछ, ल ल, उहाँहरूलाई पनि हाम्रो निम्तो छ।
तानेको थियो क्या। ए ल यता आउनुहोस् दाइ, यता आउनुहोस् ल।
उहाँहरू यहाँको चाहिँ उहाँहरू
अब यहाँ विकासको मूल फुटाउनु पर्यो। पारी त्यो बनाउनु भएको रहेछ तपाईँहरूले होइन, त्यो राम्रो छ।
ए नमस्कार। हजुर
त्यसो के ट्याङ्की के भन्दै हुनुहुन्छ, के भयो ट्याङ्की के भयो, बन्दैछ?
ऊ बन्दैछ अब यो शनिबार ढलाइ छ।
ए तपाईँहरू आफैले गर्दै हुनुहुन्छ होइन?
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहायता छ।
आफैले गर्नु
आफै नगरी त नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन हुँदैन हुँदैन।
अब
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनका लागि।
हातमुख फ्यान चाहिँ एउटा उयो ढुङ्गा त्यही छ
अच्छा अच्छा, पानीको स्रोत चाहिँ त्यता कहीँ कतै तिरतिरहरू छ।
सानो पानी
होइन, त्यही छ।
त्यहाँ छ।
पहिला त त्यही पानी खाने नै हो त्यहाँको।
एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि 20 रुपियाँ के अरे पकुवाको आउँदैछ, तर त्यो हामी गाउँबाट मागेर चलाउँदैछौँ, त्यो
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यो माथि त।
ए
चलाउँदैछौँ।
पक्काको पानी त उताबाट छ।
उयो भित्तामा ऊ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख इस्टिमेट, हाम्रो 6 लाख 600 6,000 कति छ,
हो, त्यसमा केही सहयोग गर्छौँ हामी। ल
त्यो त आशा गरिरहेको छौँ हामी।
होइन हो त, के अरे सबै सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरे त अब कता एउटा हाम्रो अर्को अब अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गर्यो, यहाँ भाषण गर्नु पर्यो भने होइन दिनभरि गरिन्छ। उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा।
भाषा मात्रै हुन्छ, अब काम हुँदैन।
म पनि कम गर्दैछु।
ठिक छ, अब त्यसो भन्दा नलागि भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर।
यो ढुङ्गा जुन थुप्रै छ थुपारेको छु नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर, त्यसलाई त्यो यो सकेपछि त्यसलाई जान्छ। अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गरेर
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो?
समाधि टाढो हो,
लान्छौँ। उयो ठुलो रुख त्यताको।
यहाँबाट लगभग लगभग 250 मिटर जति माथि होला, 250-300 लगभग मिटर माथि।
समथिङ त्यस्तै।
त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ होइन, लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जाल लगाएको छ, उयो ठाउँसम्म लगाएको छ।
अनि यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार जल उत्पन्न प्रकोप कार्यालय ब्राह्मणहरूले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन।
ए
महेन्द्र कलेजको छेउको त्यो खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन नि। अनि
अनि तपाईँ बोल्दै भए पनि भाइ, यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भएन भयो त्यो।
पक्की पुल जस्तो त चाहिएला।
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोका झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म मलामीहरूलाई लास लिएर तर्नेसम्म बनाउँछौँ।
अहिले तत्कालै फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त झोलो होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
हजुरलाई मैले त त्यो पत्र अनि
एउटा माथि लगाएको थियो एउटा।
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो?
मैले त त्यो संस्था तपाईँको एल्भिटा भन्ने संस्था सरारा इटरीमा है।
त्यो संस्था कता गयो?
अनि यहाँ हजुरले 20को अध्यक्षज्यूलाई यो के छ त बस्ती यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूको मासिन मासिन यो कुराहरूलाई चाहिँ तपाईँले।
थुप्रो काम गर्नुभएको तपाईँले। 16 हप्ता।
हजुर 16 हप्ता भइसक्यो।
तर बिचबिचमा हामीहरू कस्तो लाग्छ आत्मसेना भएर आएर अलिअलि गरिरहेको।
4 महिना। ए यहाँसम्म गरिराख्नु भएको हो।
हजुर
माथि पनि जानुपर्ने होइन त?
उता चाहिँ अलिकति ऊ मात्रै,
हजुर यो यताबाट जान्छ।
यताबाट चाहिँ अलिकति
के छ यहाँ तपाईँहरूले यो पनि अझै गर्ने प्लान हो?
हजुर यो दुईपट्टि तपाईँको काठ राखेर यसमा गिटी मिस्किटी गरेर ढलाइ गरिदिन्छु बाटो, त्यो छ हाम्रो।
ए ठिक ठिक।
भरसक चाहिँ अप्ठ्यारो ठाउँ चाहिँ पहिला सक्यो क्लियर गर्ने र अनि
अप्ठ्यारो ठाउँ चाहिँ
यता यता माथि।
त्यहीबाट त हिँड्ने
ए अप्ठ्यारोमा चाहिँ यहाँहरूले बनाउनु भएको।
हजुर अप्ठ्यारो चाहिँ
ठिक हो। यतातिर त यस्तै पनि।
हुन्छ।
लास बोकेर लानु यति अप्ठ्यारो थियो नि त।
राम्रो भयो।
अब वर्षामा चाहिँ चिप्ले लड्ने समस्या।
त्यो उकालो कटाउनु मुस्किल थियो नि त, राम्रो थिएन। यता त जेनतेन अब गइन्थ्यो, त्यो उकालोमा चाहिँ त यति गाह्रो हुन्थेन, डेड बडी लडेर कतिचोटि।
खङखाङदेखि चाहिँ
ए
कोकाको फर्स्ट पाइप
हिउँदमा हुँदैन, बर्खामा मात्रै हुन्छ।
अब अहिले त छैन।
बर्खामा चाहिँ अब मानिसहरू आएर पौडी खेल्ने गर्छन् केटाकेटीहरू।
यो पाइप पनि
यस्तो ठाउँमा चाहिँ गर्दा हुन्छ सर।
यस्तोमा गर्न सकिन्छ, भिरमा त सकिँदैन।
सरकारले भन पोखरी हो यो, हङकङमा यस्तो चलाउँछ क्या जाँदा
यसपालि सुरु गर्छौँ हामी, यतैबाट अन्डरग्राउन्ड गर्छौँ,
अहिले फेरि यो नयाँ चाहिँ कहाँबाट कहाँ
यहीँबाट, यही यहाँ लाइन यही हो, यहीँबाट आउँछ।
ए विवाद देखिरहेको छ त्यसमा के
होइन, सल्भ भइसक्यो त्यो विवाद। के विवाद हो त्यो?
पोलिटिक्स अब
सामान्य कुरा। त्यो निजी क्षेत्र पर्यो कि कस्तो हो?
तर हामी टाढो घुमाएर
अझै पर यदि पर हो।
अब यो
ए यस्तो यसरी घुमाउनु पुरानो बाटो।
यता यता यहीँनिर उकालो जान्छ कि खास चाहिँ। अब सुक्खा लगाएको छु, अब बिस्तारै यसलाई यहाँसम्म चाहिँ आउँछौँ हामी।
यतिखेर चाहिँ हामी उकालो जाँदैछौँ। अहिले चाहिँ हामी समाधि स्थलमा आइसकेका छौँ। यो चाहिँ लासहरू।
दुई चारवटा बस्ने फलाइचाहरू बनाउनु छ यहाँ, त्यो मलामीहरूलाई बस्ने, मरेको मान्छे ल्याउँदा पनि यसो सुविधासँग आओस् भनेर यहाँसम्म।
अहिले उतापट्टि गइरहेको छु, अनि यतापट्टि यता यो साइडमा चाहिँ अलिकति अब
अन्त्येष्टि
अनि एक दुईवटा फलाइचा बनाउनु छ यहाँनिर फलामको।
यो त
काम त अनि भर्खर स्टार्ट हुँदा
यत्रो लामो छ जस्तो लागेको थिएन मैले,
लामो छ नि, पर पर छ। अब यसको एउटा पुल पनि बनाएको छु, यसको अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
त्यो चाहिँ हामीले उ
ठुलो नबनाउने।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
गर्नुपर्छ है। यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल। अनि हामीले त्यो पनि अलिकति दूरदर्शिता
यसलाई चाहिँ अब यो खालको चाहिँ
ल हाम्रो 19 जस्तो
त्यो खालको सानो, यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा।
यो चाहिँ
होइन पुरानै हो
यो जुन छ नि
हो, योभन्दा चाहिँ नयाँ हो।
नयाँ माथि
बनावट चाहिँ नयाँ हो।
यत्तिको चाहिँ ठिक छ।
नयाँ माथि रहेछ।
कङ्क्रिट जुन छ,
हजुर हजुर हजुर, प्लेट मात्रै राख्ने भनेको हामी चाहिँ सिरानमा,
अझै प्लेट मात्रै राख्दा राम्रो कि,
अच्छा हो
सिरानमा प्लेट मात्रै राख्यो।
प्लेटै मात्रै राखिदिने भइहाल्छ नि।
ओ
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने चाहिँ पछि नि स्पेस रहँदैन क्या।
ठाउँ पाइँदैन।
हो त्यो टाइपको क्या,
त्यो पोल खालको हो, त्यो ठिक।
हजुर हजुर, त्यो खालको नेम प्लेट।
त्यसले त स्पेस लिएन नि त,
के गर्ने है, मरेपछि पनि जग्गा चाहिने,
गाह्रो।
हामीले त अब यता पो हेर्नुपर्ने हो, बाँचेकोले त हामी लडेर पनि अब यो बिचरा उसले कहाँ लड्नु र, अब सुतेकोले कहिले लड्ने? त्यो भएर उनीहरूको लागि चाहिँ हेर्दैछु कि एक दिन त सत्य त यही हो
मरे पनि जग्गा चाहिने।
त्यही हो, सबैले जान्छ।
होइन, अरू कुरो जे भयो सत्य त यही हो।
भन्नुपर्दा विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै।
या त
त्यसलाई पनि गर्नु नसकिने कुरो त होइन।
त्यो पनि सक्दैन यो तार के को बन्छ, पछि तार पनि बनाइहाल्नुपर्छ।
ल
अब यो दाइ यो चाहिँ अब यो यसो सार्नु पर्यो होइन, उहाँहरूको यहाँ वत्र पत्ते भइराम्रो। अब यता हामीले नचलाउने नचलाउने
यो 98 4 20
यसो चाहिँ खनेर यसो
गरिराख्नु। अब यहाँदेखि उता चलाउने कुरा भएन, यो हामीले हातले गर्छौँ, किनभने यो इँटाहरू पनि जोगाउनु पर्छ।
40 41।
अब अहिले यो गर्ने अनि माथिको त्यो अघि भनेको ट्र्याक पनि खोलेर तलतिर हालिदिनु कि भनेर तपाईँलाई भने नि, त्यो माथि लगेर त्यो पानीको निकास
मैले पहिल्यै तपाईँलाई तल पुलको छेउमा दिएको, पुलको छेउमा दिएको नि मैले तपाईँलाई पहिला।
पानी बन्छ, तर अहिले पानी जाने चाहिँ अहिले यो सकेर त्यहाँ माथि
काम सुरु गर्नुभयो?
हजुर गर्नु पर्यो नि हो।
हजुर, काम सुरु गरिसक्नुभयो स्थानीयले।
यो बाँध निर्माण गर्ने हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो खोर अलिकति आधा जाने भन्ने
यो कुरा भयो भने
अब यहाँ बनाउनु चाहिँ बाटोहरू
कुरा पनि छ।
अलिकति यसो
सुरु पनि भइहाल्यो है।
अब हाम्रो ढुङ्गा त स्टक छ, जाली मात्रै चाहिएको छ।
त्यसमा म भरे नाप। अनि हाम्रो
यहाँ
त्यो चार टिपर त्यहाँ त्यो तल हाम्रो एन्फाकै लिएर गर्नु कि यतैको लिएर
यस्तो छ कि त्यसलाई अलिकति त्यस्तो छ, अलिकति
डाँडामा गर्ने
किन वडाको सिफारिस आइसकेको छ, तोक लगाइदिनु भएको छ, त्यो अलिकति ढिलो भएको होला भन्ने हो उहाँहरूको।
मैले गरेँ,
हजुर
त्यसले गर्दाखेरि मैले विष्णु सरलाई
मैले
त्यो
भनेको थिएँ।
भनिहालेँ।
होइन, यहाँ उहाँ मेयर साहब आउनुभएकोले यो पनि देखाइहालौँ होला।
सञ्चालन
यहाँ मेयर साहब मान्छे झरो पनि बाँच्दैन, यहाँ बच्चा झरो पनि निस्किँदैन धेरै।
हो, के छ यहाँ त?
यो स्ल्याबको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ है। एकदम गहिरो छ यहाँनिर, यो यहाँ झरो निस्किँदै कति टेम्पो झरिसक्यो, सवारी झरिसक्यो है। गहिरो छ क्या यहाँ, एकदम गहिरो छ।
ल
यसलाई स्ल्याब चाहिँ केही व्यवस्था भइदिएदेखि त अति उत्तम हुन्थ्यो।
यसो गरौँ न, यसको लागि एउटा पत्र आओस् कि होइन, यहाँ एस्टिमेट बनाएर
हेर्नुहोस् न यहाँनिर अत्यन्तै गहिरो छ यहाँनिर, बच्चाहरू झरो निस्किनै सक्दैन यहाँनिर।
झऱ्यो कि यहाँ त
यहाँ सक्यो, गहिरो छ।
यता पनि यता पनि पहिला यहाँ पानी ट्याङ्की पनि हो यो पहिला है।
यसो गरौँ न, एस्टिमेट बनाऊ, तपाईँहरू श्रमदान गरिहाल्नुहुन्छ, पाखुरा तर छँदैछ।
हजुर एकदम एकदम हामी त श्रमदान हजुर
अब पहिला चाहिँ के हुन्थ्यो
राति पनि खोज्छौँ।
यो पनि एउटा पानी ट्याङ्की हो।
भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो, अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
हो हो मेयर साहब, होइन हामी त आफै गरिहाल्छौँ यो त।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन
यो सामग्री चाहिँ हामीलाई
यो एउटा ट्याङ्की
फर्मुला राम्रो छ।
पाएदेखि
यो पहिला हामी RRN भन्ने एउटा संस्थाले
कुन ट्याङ्की?
ट्याङ्की
यो खानेपानी पकुवाको त्यो यो ट्याङ्की हो,
ए ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ?
छ सञ्चालन,
सञ्चालनमै छ अहिले। तर
ए
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ।
यो सुविधा चोकतिर टारेको छ, व्यक्तिगत जस्तो भइरहेको छ।
ए व्यक्तिगत व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ, व्यक्तिले मात्रै त गर्नु हुँदैन।
मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि। होइन, यो त्यो त यस्तो यो जिल्लामा दर्ता भएको संस्था हो,
तर अहिले
थोरैमा पनि
सबैले नै श्रमदान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको।
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए अँ
खानेपानी। पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए अँ
8 महिना म के हातमा फोका उठाइयो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो।
अहिले 30-35 घरले खान्छ।
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काट्यो।
लगभग
यहाँको यहाँ एउटा धारा छ, यहाँ तल एउटा धारा छ, त्यहाँ पर अनि यहाँ यतापट्टि एउटा धारा छ, त्यो काटियो। त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा सुविधा चोकबाटतिर मात्रै गइरहेको छ पानी।
सिधै गयो त्यहाँ
ए
यहाँ माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो हो, 2.5 इन्च पाइपमा पानी आएको पकुवाको
ए पकुवाको।
पक्वाको
अच्छा अच्छा, यो मकालु बस्ती हो?
होइन।
मका होइन, यो
मकालु होइन।
यो चाहिँ
त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ।
देखि माथितिरपट्टि त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यो ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ
ट्याङ्की छ, मकालुदेखि मुन्तिरको के भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले
हजुर,
अहिले
मात्रै
होइन यस्तो भयो, यो दर्ता भएको जिल्ला विकास समितिमा पहिला तत्कालीन 62 सालमा दर्ता भएको हो।
30-35 घरले खान्छन् सर यो पानी। 35 घर जति दालबर्दाहरूको घरदेखि उतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगाएको होला।
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
हामीलाई दिनु छोडिगयो यहाँको पानी। 32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला यहाँको पानी।
ए ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर
त्यस्तै अवस्था छ मेरो सबैले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दाखेरि मैले कुरा पनि गरेको थिएँ अब डाक्टर वर्षसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यता अब केही यही कोषमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी हिसाबले कुरा भयो।
सबै बाँच्ने वातावरण जानु।
अब यिनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, त्यसले गर्दाखेरि अब त्यो समस्या समाधान भएन के।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खानै पाइनँ।
ए ल, होइन पानी कति राम्रो बानी त।
दिने सार्ने हुन्छ यो समस्या समस्या मेरो छ, दत्ता पनि समस्या समस्या छ। अब समस्या तपाईँ सामु देखाउने हो हामीले है।
हो,
यहाँ हेर्नु न, यो भयो। अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई पनि धेरै भनिसकेँ, एकदम त्यो यहाँ करेन्टै लाग्छ, यहाँ करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ओपन गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उड्छ यहाँ, बिचरा यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन। यो धुलोले दिनमा यति असर गर्छ, अब के भन्ने।
यो पनि यसपालि पिच।
यो बेरिकेड चाहिँ हामी यहाँ
अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच तान्नु।
यति गरिदिनु भएदेखि त साँच्चै।
त्यसको भइसकेको छ।
हजुर हजुर,
त्यो यो तलसम्म
तल हामीले 36 फुटे बाटो
छत्तिसै हो यो। यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वाडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीले किन तार छैन नि त, ओपन छ यो त,
यसको ए के प्रयोग भएको छैन र?
यहाँ करेन्ट सर्ट हुन्छ मेरो साहब यहाँनिर। यहाँ बच्चाहरू कुकुरहरू तर्सेर करेन्ट लागेर यहाँ यस्तो डेन्जर भइसक्यो यहाँ।
केही छैन क्या यो। अनि यसलाई उखालेर लैजाऊ कतै चाहिन्छ भने खुल्ला छ।
ऊ त्यसमा करेन्ट लाग्छ, ऊ त्यसमा।
त्यो भएर अनि लानु।
ऊ यो तारमा माथिबाट कहाँबाट छोएर आउँछ भने करेन्ट लागेर
आखिर चाहिने हो अरू ठाउँमा पनि लानु भनेको।
काम पनि ए दुइटै पोलमा तार छैन कि? दुइटै पोलमा छैन।